सामाजिक सञ्जाल सम्बन्धी नै विधेयकहरू पहिले पनि कानुनहरू नबनेको होइन,
कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्छ।
तर यो अहिले जुन विद्यमान कानुनहरू छन्, कानुनहरूको अवस्था के छ त?
सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो। बोल्न दे सरकार, #ReviseSocialMediaBill।
यस्तोमा त्यो व्यक्तिको पद गुम्ने त हुँदैन नि।
पत्तै सजाय पायो भने त गुमिहाल्छ नि। गैर कानुनी रूपमा प्रकाशन गर्यो, कानुनले निषेध गरेको कुरो प्रकाशन गर्यो भने त्यस्तोलाई चाहिँ 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै गर्न सक्ने भन्ने आयो।
यस्तो जुन आयो कि झुठा व्यवहार भनेर, अब त्यो चिजहरूको पुष्ट्याइ कसरी गर्छ त सरकारले?
म त्यतैतिर जान्छु। सत्ता पक्षले विरोधीलाई दबाउनु पर्यो भने सार्वजनिक मुद्दा लाउने तिनीहरू। विराटनगरमा एउटा मान्छे पक्राउ पर्यो भने यो साइबर क्राइममा उसलाई लिएर जान्थ्यो उहाँ काठमाडौँ। सबभन्दा पहिला यसरी बुझौँ, विधेयक भनेको के हो? विधेयक भनेको कानुनको ड्राफ्ट हो। राजाको पालामा लालमोहर भन्थ्यो, अहिले प्रमाणीकरण भन्छ। ऐन त ल्याउनै पर्ने थियो, तर यो भएन क्या। यो छलफल सार्वजनिक रूपमा छलफल सरोकारवालाहरू जो जो छ, मिडियाकर्मीको हो, त्योसँग जो छ स्टेक होल्डरहरू, तिनीहरूसँग छलफल गर्नु पर्थ्यो।
जुन व्हाट्सएप छ, त्यस्तै युट्युबहरू छ, अब यिनीहरू त दर्तै भएको छैन भने के अब यो सबैलाई दर्ता गराउनुपर्छ?
राज्यले त समाउनु पर्यो, नियन्त्रणमा त हुनुपर्ने, राज्यको नियन्त्रण छैन अहिले।
नमस्कार। समसामयिक विषयवस्तुमाथि सम्बन्धित विषयका विज्ञ वा अध्येतासँगको कुराकानी भित्रको खबर अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तोता म कुमार पृथु रियल टाइम कार्यक्रम मार्फत नियमित रूपमा आउने गरेका छु। अहिलेको समय सूचना प्रविधिको समय हो र सूचना प्रविधिले हाम्रो कार्यशैलीलाई सरल र सहज बनाएको छ, साथसाथै यसले चुनौती पनि थपिएको छ। आज हामी स्टुडियोमा यही विषयवस्तुमाथि केन्द्रित भएर कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ र अहिले देशमा सामाजिक सञ्जाल विधेयक भन्ने लागू भएको छ र यसको उद्देश्य जुन भनिएको छ कि सामाजिक सञ्जाललाई कसरी व्यवस्थित, सुरक्षित, मर्यादित बनाउने भन्ने उद्देश्यले चाहिँ यो कानुन बनेको छ र यसबाट विभिन्न आम नागरिकमा भनौँ न एउटा जिज्ञासा पनि छ र डर त्रासको अवस्था पनि छ कि यो विधेयक के हो, अब यसले के होला, हामी सामाजिक सञ्जालमा फेरि आफूलाई देखिन पाउँछु कि पाउँदिनँ या बोल्न सक्छु कि सक्दिनँ, यावत विषयवस्तु चाहिँ उहाँको मनमा उब्जिन सक्छ र यसै जिज्ञासालाई हामी आज समाधान गर्न स्टुडियोमा आज हामी कानुनका वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रामलाल सुतियार सरलाई निम्त्याएको छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र सरको बारेमा भन्नुपर्दाखेरि उहाँले चाहिँ संवैधानिक कानुन विषयमा पीएचडी गर्नुभएको छ टेक्सस युनिभर्सिटीबाट भने क्रिमिनल ल विषयमा पनि उहाँले दिल्ली युनिभर्सिटीबाट पीएचडी गर्नुभएको छ। उहाँ डबल पीएचडीसम्म गर्नुभएको आज हाम्रो वरिष्ठ कानुन विज्ञसँग हामीले यो विषयमा चाहिँ चर्चा गर्नेछौँ। अब सरले चाहिँ अहिले जुन समुदायमा सामाजिक सञ्जाल विधेयक हामी भन्छौँ त्यसमाथि विभिन्न टीका टिप्पणी उठ्ने गरेको छ। यो सामाजिक सञ्जाल विधेयक हो कि?
सर्वप्रथम त हामीले यो विधेयकको बारेमा बुझ्नु पर्यो। अब यो सामाजिक सञ्जाल सम्बन्धी नै विधेयकहरू पहिले पनि कानुनहरू नबनेको होइन। जस्तो भनौँ हाम्रो संविधान आयो 2072मा, त्यो संविधानको धारा 17ले पनि के भन्यो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर भन्यो। त्यो संवैधानिक प्रत्याभूति प्राप्त छ क्या, विचार र अभिव्यक्ति गर्न पाइन्छ भनेर। अब त्यसलाई नियमन गर्न अथवा भनौँ त्यही संविधानकै धारा जस्तो 19मा सञ्चारको हक पनि रहेछ, त्यस्तै 27मा सूचनाको हक पनि रहेछ। यो भनेको मौलिक हकको रूपमा फन्डामेन्टल राइट जसलाई भन्छ त्यो रूपमा आएको छ। यसलाई अझ कानुन बनाएर 2075 सालमा जुन देवानी कार्यविधि संहिता आयो त्यसको दफा 307ले पनि केही कुरा गर्यो। जस्तो त्यसमा मिसमास किसिमको छ, जस्तो प्रत्यक्ष रूपमा कसैलाई बोलेर, वचनद्वारा, इसाराद्वारा, लेखेर, चित्र कोरेर बेइज्जती गर्यो, गाली गर्यो भने गाली बेइज्जती हुने मात्रै होइन, कुनै इलेक्ट्रोनिक माध्यमबाट उसको मानमर्दन गर्ने, दुष्प्रचार गर्ने, उसको मर्यादामा आँच पुर्याउने काम गर्यो भने त्यो अपराध हुन्छ भनेर त्यो मुलुकी फौजदारी संहिताको दफा 307 ले पनि यो कुरो भनेको छ। र त्यसमा चाहिँ सजायको हकमा यदि यी काम कारबाहीहरू गर्यो, कसैले अपराध नै गर्यो भने 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने भन्ने छ। अब त्यस्तै के रहेछन् त्यो यदि त्यसो गर्ने मान्छे सार्वजनिक पद धारण गरेको रहेछ भने उसलाई 1 वर्ष, उसको कैद जस्तो 2 वर्ष थियो भने 3 वर्षसम्म गर्न सक्ने, अनि 20,000 हो भने 10,000 थपेर 30,000 गर्ने भनेर पनि यसले व्यवस्था गरेको छ। यो
यस्तोमा त्यो व्यक्तिको पद गुम्ने त हुँदैन नि।
पद त सजाय पायो भने त गुमिहाल्छ नि, गुम्छ। अनि त्यो व्यवस्था नभएको होइन, यो किसिमले पनि आएको थियो। त्यस्तै 2063 सालमा एउटा ऐन आयो हाम्रो देशमा, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 भनेर। त्यसमा पनि यो सामाजिक सञ्जालको बारेमा धेरै केही कुराहरू त्यहाँ पनि रहेछ। त्यसमा पनि नेटवर्क प्रदान गर्नेको दायित्व, त्यसमा कसैले त्यस्तो हानि नोक्सानी पुर्यायो भने त्यसको क्षतिपूर्तिहरूको कुरा पनि रहेछ त्यो विद्युतीय कारोबार ऐनमा। जस्तो त्यसको दफा 46 ले के भन्यो भने कसैले त्यो इलेक्ट्रोनिक माध्यमबाट कसैले कुनै किसिमको क्षति पुर्यायो, उसको सम्पत्तिमा क्षति पुर्यायो, मान मर्यादामा क्षति पुर्यायो भने उसलाई 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै गर्न सक्ने भनेको छ। त्यस्तै गैरकानुनी रूपमा प्रकाशन गर्यो, कानुनले निषेध गरेको कुरो प्रकाशन गर्यो भने त्यस्तोलाई चाहिँ 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै गर्न सक्ने भन्ने आयो। त्यस्तै अर्को गोपनीयता भङ्ग गर्यो कसैको, गोपनीयता यदि भङ्ग गरेर रहेछ भने त्यो चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना, 1 लाखसम्म जरिवाना वा 2 वर्ष सजाय वा दुवै भन्ने हो। त्यसपछि अब झुट्टा बेहोरा लिएर कसैले प्रकाशन गर्यो इलेक्ट्रोनिक माध्यमबाट भने त्यसमा 1 लाखसम्म जरिवाना वा 2 वर्षसम्म सजाय वा दुवै भन्ने छ। कडी कडी यो 1 2 1 2
यस्तो जुन आयो कि झुठा व्यवहार भनेर, अब त्यो चिजहरूको पुष्ट्याइ कसरी गर्छ त सरकारले?
म त्यतैतिर जान्छु। अब यो हाम्रो अहिले जुन विधेयक आएको छ त्यो त कानुन बनिसकेको छैन, पार्लियामेन्टमा आएको छ। तर यो अहिले जुन विद्यमान कानुनहरू आएको छ, कानुनहरूको अवस्था के छ त बुझ्दाखेरि अब नेपाल हो जस्तो पहिले पहिले यो 75 सालभन्दा पहिला केही सार्वजनिक अपराध तथा सजा ऐन एउटा थियो। त्यसको उद्देश्य प्रस्तावनामा के भनेको थियो भने समाजमा शान्ति अमन चयन गर्न, साम्प्रदायिक सद्भावमा खलल नपार्न ऐन ल्यायो भनेर प्रस्तावना त्यो छ, त्यसको प्रिएम्बल चाहिँ। तर वास्तवमा भने 75 साल अगाडि के हो त, सत्ता पक्षले विरोधीलाई दबाउनु पर्यो भने सार्वजनिक मुद्दा लाउनै थुन्दैन। इभन त्यति मात्रै होइन, केसम्मको दुरुपयोग हो भने एउटा कुनैमा मान्छे पक्राउ गरेर लग्यो, त्यत्तिकै उजुर 24 घन्टाभन्दा बढी त राख्न पाइएन त्यसलाई अनुसन्धान गर्न। अब उसलाई 24 घन्टाभन्दा बढी राख्नुपर्नेछ, त्यसको विभिन्न कारण हुनसक्छ, या उसको पर्सनली कोही इगो होला त्यो पनि हुनसक्छ, या साँच्चै नै उसँग अनुसन्धान गर्नुपर्ने रहेछ भने एउटा तत्काललाई चाहिँ अर्को सबुत नजुटेल सार्वजनिक मुद्दा, नजुटिन्जेल सार्वजनिक मुद्दा लगाइदिने क्या। त्यो गरेर त त्यो वास्तवमा जुन प्रिएम्बल छ त्यसको प्रस्तावना ऐनको त्यो त भएन नि। त्यो कस्तो भने विपक्षीलाई साध्ने क्या, एउटा राजनीतिक दल आयो भने उसले विपक्षीलाई के गरी ह्यारास गर्न सकिन्छ अनि त्यसरी गर्ने को रूपमा भयो। र अहिलेका जुन भर्खर सरले भन्नुभयो कि यो ऐन जुन आयो, गोपनीयता भङ्ग गरेर गरेन, झुटा बेहोरा दियो दिएन, कसरी छुट्याउने त भन्दाखेरि के छ भने अब अनुसन्धान गर्ने त प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरेर सरकारी वकिलले अदालतमै मुद्दा चलाउने हो, उसले अनुसन्धान गर्छ, उसले झुट्टा बेहोरा रहेछन् झुटै बेहोरै भन्ला विभिन्न तथ्य प्रमाणहरूबाट। तर वास्तवमा प्रहरीले गरेको अनुसन्धान या सरकारी वकिलले दायर गरेको अभियोग पत्र, जसलाई हामी चार्जसिट भन्छौँ, त्यो चार्जसिटमा भएका कुराको परीक्षण गर्ने काम कोर्टले गर्छ। वास्तवमा त्यसले तथ्ययुक्त रूपमा प्रमाण पेस गरेको छैन या इन्भेस्टिगेसन मजाले गरेको छैन, त्यो गर्छ। त्यसैले झुटा बेहोरा हो भने त्यसैले त अदालत हो, त्यसैले अदालत हो। यदि झुटा भनेर दाबी गर्यो नेपाल सरकारले भनौँ, अब पुलिस नेपाल सरकारले दाबी गर्यो, झुटा नठहर्ने अवस्था छ भने त उसले सफाइ पाउँछ। त्यसरी हो। त्यसैले यो इलेक्ट्रोनिक कारोबार ऐनको चाहिँ सुरु सुरुमा के गर्यो भने यहाँ मेन पावर पनि धेरै थिएन देशमा, अनि यसका विज्ञहरू पनि धेरै थिएन। अनि भनौँ यो 80 सालभन्दा पहिले यो हेर्ने क्षेत्र जुरिस्डिक्सन क्षेत्राधिकार चाहिँ काठमाडौँ जिल्ला अदालतलाई मात्रै दिएको थियो। विराटनगरमा एउटा मान्छे पक्राउ पऱ्यो भने यो साइबर क्राइममा उसलाई लिएर जान्थ्यो उहाँ काठमाडौँमा, उहीँ थुन्ने, उहीँ बयान गराउने, सबै उहीँ मुद्दाको फैसला पनि त्यहीँ हुने, ऊ तारिकमा त्यहीँ जानुपर्ने पटक पटक। अब यो कुरो अहिलेको अवस्था भन्छु।
अहिलेको अवस्था के छ त?
त्यसपछि के भने यो निकै विवादित भयो क्या यो कुरो, निकै विवादित भएपछि अहिले के गर्यो भने सबै 77वटै जिल्ला अदालतलाई त्यो क्षेत्राधिकार दिएको छ। जस्तो अब सबै जिल्लामा जिल्ला अदालतमा हुन्छ यो साइबर क्राइमको।
ए सबै जिल्लामा यो चाहिँ। अब यो अहिले हजुर चाहिँ अब विभिन्न उच्च अदालत, सर्वोच्च अदालत सबै ठाउँमा बहस गर्न पुग्नुहुन्छ। अहिले यो सम्बन्धित कतिको मुद्दा चाहिँ दर्ता हुँदो रहेछ?
अब यो साइबर क्राइम सम्बन्धी त धेरै मुद्दा चाहिँ दर्ता भएको छैन, अरू हेरी त थोरै नै हो, तर दर्ता भइरहेछ।
अब यसमा एउटा कुरा छ कि यो अहिले जुन कानुन बन्दैछ, पहिला यो कानुनको रूपमा नभएर निर्देशिकाको रूपमा थियो भन्ने बुझिन्छ। यो के पहिला कानुनको रूपमा आएको थिएन?
होइन, निर्देशिका कस्तो भने पहिले यसरी बुझौँ हामी। अघि भर्खरै भन्नुभयो कि यो प्रत्यायोजित विधायन भनेर भन्यो होइन। सबभन्दा पहिला यसरी बुझौँ विधेयक भनेको के हो। विधेयक भनेको कानुनको ड्राफ्ट हो। त्यो कुनै कानुन बनाउने त्यो ड्राफ्ट हो। त्यो ड्राफ्ट सबभन्दा पहिला कसले बनाउँछ त? कानुन मन्त्रालयले बनाउँछ। त्यहाँ एउटा विधायन समिति भन्ने पनि हुन्छ त्योभित्र। त्यो ड्राफ्ट लिएर गभर्मेन्टको तर्फबाट साधारणतया विभागीय मन्त्री भन्ने कानुन मन्त्रीले नै पेस गर्छ पार्लियामेन्टमा। पार्लियामेन्टमा पेस गरेपछि हाम्रो प्र्याक्टिस कस्तो देखियो भने यदि त्यो गहन विषय हो भने विभिन्न कमिटीहरू छ, त्यो कमिटीहरूमा छलफल गराएर फुल हाउसमा पेस गर्ने, त्यहाँबाट पास गर्ने, पास या फेल जे होस् पास गर्ने। होइन अब तत्कालै आवश्यक छ, त्यसमा धेरै छलफलको आवश्यक, सिधै हाउसमा पनि पेस गर्ने चलन चाहिँ हाम्रो देशमा रहेछ। दुवै किसिमले भइरहेछ। त्यो भनेको विधेयक भनेको कानुनको ड्राफ्ट हो, त्यो कानुनको ड्राफ्ट हो विधेयक भनेको। त्यो पार्लियामेन्टमा गइसकेपछि त छलफल गरेर अन्तिम रूपमा त्यसलाई स्वीकृतिको लागि राजाको पालामा लालमोहर भन्थ्यो, अहिले प्रमाणीकरण भन्छ। त्यो चाहिँ फेरि पार्लियामेन्टले कहाँ पठाउँछ भने अहिले राष्ट्रपति कहाँ पठाउँछ। राष्ट्रपतिले जुन जुन प्रमाणीकरण गरिदिन्छ, प्रमाणीकरण गरेर मात्रै भएन, राजपत्र नेपाल गजेटमा जुन दिन छापिन्छ अनि त्यो कानुन भन्छ, त्यसलाई ऐन भन्छ, त्यो ऐन भन्छ क्या। अनि त्यस्तै अहिले जुन आएको छ हाम्रो यो सामाजिक सञ्जालवाला, अहिले ड्राफ्टकै रूपमा छ, पार्लियामेन्टमा पेस भएको छ, अहिले छलफल पनि हुन बाँकी नै छ। त्यो अहिले जति हामी विवादहरू सुनिरहेको छौँ त्यो ड्राफ्ट उपर नै हो क्या। यो ड्राफ्ट भनेको यही नै रहन्छ भन्ने पनि छैन। जस्तो जनताका जनप्रतिनिधिहरू पनि त्यहाँ छन् नि, उनीहरू पनि त जनताको आवाज सुनिरहेको हुन्छ नि। यसमा एमेन्डका कुराहरू आउँछन्, धेरै कुराहरू परिमार्जनका कुराहरू पनि आउँछन्, त्यो होला। होइन भने एउटा प्र्याक्टिसको रूपमा भनौँ या हाम्रो कानुनमा पनि व्यवस्था के छ भने अलिकति धेरै मान्छेले प्रभावित खालको हुने खालको कुनै विधेयक छ गर्नु पऱ्यो भने त्यसलाई सार्वजनिक छलफल गराइदिनुपर्छ भन्ने पनि छ। जस्तो यो विषय मलाई हेर्दा यो भेग विषय हो क्या, धेरै भेग विषय हो। त्यसलाई सरकारले हठात जुन किसिमले ल्यायो यो चाहिँ परिपाटी चाहिँ राम्रो भएन। ऐन त ल्याउनै पर्ने थियो, तर यो भएन क्या। यो छलफल सार्वजनिक रूपमा छलफल सरोकारवालाहरू जो जो छ, मिडियाकर्मी भयो, योसँग जो छ स्टेक होल्डरहरू, तिनीहरूसँग छलफल गर्नु पर्थ्यो। छलफल गरेन भने जनप्रतिनिधिहरूले छलफल गर्ने हो। तर त्योभन्दा अगाडि यदि यो सरोकारवालाहरूसँग छलफल गरेर यो ड्राफ्ट ल्याएको भए धेरै राम्रो हुन्थ्यो, मोर डेमोक्रेटिक हुन्थ्यो। जस्तो हामी केही ऐन
त्यसैले पनि यो पनि देखिन्छ कि जुन अहिले भन्छ कि अब यो विधेयक त ठिकै हो, तर यसले चाहिँ हामीलाई कानुनी रूपमा अभिव्यक्ति स्वतन्त्रतामाथि अलिक असर पार्छ कि भन्ने मान्छेहरूको बुझाइ छ, त्यो त्यही भएर आएको हो कि?
विवाद बढी भएको त्यो कारण कस्तो हो भने नि, अब कानुन त ल्याउनै पर्थ्यो, किनभने मैले जुन तिनवटा कानुन भने कि देवानी मुलुकी फौजदारी कार्यविधि संहिता एउटा, अर्को विद्युतीय कारोबार ऐन, त्यो दुईवटा ऐनमा पनि सामाजिक सञ्जालको कुरोहरू छ।
हजुर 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 छ।
तर त्यो बेलासम्म विद्युत भन्ने थियो, अब प्लेटफर्महरू धेरै भयो नि त, युट्युब भन्ने छ, इन्स्टाग्राम छ, फेसबुक छ, यी सब कुराहरू त्यति आइसकेका थिएन यो कानुन भन्दाखेरि।
हजुर हजुर।
त्यसैले सीमित छ। सीमित हुँदाखेरि उनीहरूको सजायको मात्रा पनि थोरै थोरै थियो, त्यसको मिसयुजहरू पनि हुन थाल्यो। त्यसैले सरकारले अलिकति यसलाई अलिकति ब्रोड सेन्समा भनौँ न, त्यो विधेयक ल्याउनु गलत चाहिँ होइन। अब समाजमा अमन चैन कायम गर्न नै, अपराधलाई नियन्त्रण गर्न नै ल्याएको, तर ल्याउने प्रक्रियामा चाहिँ विवाद हो। ऐन त आउनु पर्ने नै थियो, प्रक्रियामा विवाद भएर यो बढी हल्लाखल्ला भयो अहिले।
हजुर। अब चाहिँ अहिले के बुझिन्छ भने जस्तो कि सामाजिक सञ्जाल दर्ता पनि गराउनु पर्छ भन्ने यो विधेयकमा आएको छ। अब अहिले देशमा हेर्नु पर्दाखेरि 9 महिनाको प्रतिबन्धपछि टिकटक जुन फुकुवा भयो, त्यस्तै टिकटक, भाइबर र विटक भने यो तीनवटा साइट मात्र चाहिँ सामाजिक सञ्जाल चाहिँ दर्ता भएको छ यो देशमा। अब यो बाहेक हामी विभिन्न सोसल साइटहरू चलाउँछौँ, जस्तो कि फेसबुक धेरै पपुलर भनेको, त्यस्तै हामीले जुन व्हाट्सएप छ, त्यस्तै युट्युबहरू छ। अब यिनीहरू त दर्तै भएको छैन भने के अब यो सबैलाई दर्ता गराउनुपर्छ?
अब हेर्नु के छ भने नि, धेरै जसो यो प्लेटफर्महरू जुन छ यहाँको नभएर बाहिर विदेशीहरूले चलाइरहेछ। अब हामी के भन्छौँ भने त्यसबाट किसिमको विभिन्न अपराधहरू भयो भने कसलाई समाउने हामी? राज्यले त समाउनु पऱ्यो, नियन्त्रणमा त हुनु पर्ने। राज्यको नियन्त्रण छैन अहिले, फेसबुकमा होस् या युट्युबमा छैन। भोलि गऱ्यो भने उसलाई, किनभने प्रत्येक राष्ट्र चाहिँ सार्वभौम हुन्छ, सोभरेन हुन्छ क्या। त्यो राष्ट्रमा जस्तो अमेरिकामा, हाम्रो जस्तो अमेरिकैबाट हो नि फेसबुक त, अहिले त मेटा भनेको हेर होइन, अहिले अब अमेरिकामा चल्छ। ल त्यसको जुन सञ्चालक हो, सञ्चालकले चाहिँ नेपालको कानुन अनुसार चाहिँ अपराधै गरिदियो, यहाँ सामाजिक विद्वेष फैलायो या राष्ट्रिय अखण्डतामा असर पुर्याउने कुनै काम गरिदियो त्यसबाट भने त्यसलाई मुद्दा चल्यो। मुद्दा चल्न त उसलाई नोटिस जानु पऱ्यो नि त, नोटिस कसरी जाने?
यसको त्यो आधिकारिक एड्रेसहरू हुनु पर्यो त्यसको लागि।
जाँदैन नोटिस, आधिकारिक एड्रेस भए पनि जाँदैन।
हजुर, जाँदैन। हजुर,
किनभने अमेरिका पनि एउटा सार्वभौम देश हो, सोभरेन कन्ट्री हो, नेपाल पनि सोभरेन कन्ट्री हो। त्यसैले एउटा सोभरेन कन्ट्रीले अर्को सोभरेन कन्ट्रीमा गएर म्याद त पठाउन सक्दैन। हालाकि हाम्रो संविधानमा चाहिँ त्यो कुरो भनेको छ, सो ट्रिटी यदि त्यसो दुईवटा देशको बिचमा भएको छ भने त्यो सकिन्छ गर्न। तर मलाई लाग्छ त्यस्तो ट्रिटीहरू कुनै देशसँग पनि अहिलेसम्म भएको छैन। जस्तो अपराधीहरू गएर भारततिर नेपालका लुक्ने, भारतको नेपालमा लुक्ने, एकपल्ट प्रयास अहिले जुन समाउँछ नि त्यो पनि भएको, ट्रिटी त्यहाँ पनि भएको छैन। तर गर्छ के भने त्यहाँ पुलिसले अलिक चलाकी कहाँनिर गर्छ भने समाउँछ त्यो गएर तपाईँको गोरखपुरमा, अनि के भनिदिन्छ यता चाहिँ टावर चोकमा, वीरगन्जको घन्टाघर चोकमा चाहिँ समाएको भनेर भन्छ, किनभने त्यो जुरिसडिक्सनको कुरा आउँछ क्या। अनि त्यसरी चाहिँ ह्यान्डओभर गर्छ क्या क्रिमिनलहरूलाई क्या, त्यसरी छ,
आपसी समझदारीमा दुइटै देशको हुँदो रहेछ।
समझदारीमा हो, तर लिगली होइन है, ट्रिटी चाहिँ भएको छैन।
हजुर हजुर हजुर।
त्यो वास्तवमा भन्ने काम चाहिँ इलिगल हो, त्यो काम चाहिँ इलिगल हो। हालाकि अपराध गर्नु राम्रो कुरो होइन, क्रिमिनल समाउनु पर्छ, तर सिस्टम चाहिँ भएन क्या, ट्रिटी गर्नु पऱ्यो नि त्यो अनुसार। समाउने गोरखपुरमा अनि यहाँ घन्टाघरमा समाएर समायो भनेर हुन्छ त।
अब यसमा एउटा यो पनि बुझिन्छ कि अब सामाजिक सञ्जाल दर्ता गर्ने कुरा त छ, तर एकपटक दर्ता भएपछि यो 2 सालसम्मको म्याद मात्रै हो। त्यसपछि त्यो म्याद गुज्रिनुभन्दा अगाडि 15 दिन अगाडि नै निवेदन फेरि हाल्नु पर्यो रिन्युअलको लागि। अब यो प्रोसेसहरू एउटा आम नागरिकको लागि झन्झटिलो हुँदैन?
जस्तो मैले भनिसकेँ कि त्यो दर्ता त काहीँ न काहीँ त हुनु पऱ्यो नि। अब मैले भनिहालेँ त्यो सोभरेन कन्ट्री भएको नाताले विदेशबाट त्यो यदि सञ्चालन रहेछ भने त्यसलाई त हामी कारवाही गर्न सक्दैनौँ। अनि कारवाहीको दायरामा ल्याउन उसले कुनै यहाँ अफिस खोल्नु पऱ्यो, कन्ट्याक्ट अफिस भने पनि भयो, जे भने पनि एउटा त हुन्छ नि। त्यो त कुनै नेपाली नै हुन्छ, त्यसमा नेपालीले नै राख्नु पऱ्यो नेपालमा। अनि समाउने कसलाई, नेपाललाई त सूचना जारी गर्न पाइयो नि त, नोटिस दिन पाइयो नि त। त एउटा कुरो के छ भने त्यो नियन्त्रण गर्न सजिलो होस् भनेर त्यो गर्यो एउटा। दोस्रो कुरो त्यसमा धेरै कुराहरू भनेको छ, त्यो सामाजिक सञ्जालका पूर्वाधारहरूसँग छ छैन, उसले ट्याक्स क्लियरेन्सहरू गरिरहेको छ छैन, अरू अरू कुराहरू पनि धेरै छ। त दोस्रो कुरो के भने अब प्रचार प्रसारमा जसो एडभर्टाइजहरूमा जति हुन्छ, फेसबुक भनौँ या तपाईँको ट्विटर हो, यिनीहरू त सबै उतै उतै खान्छन्, नेपालले त ट्याक्स पाएन नि।
हजुर, मोनिटाइजेसन जुन हामी भन्छौँ त्यो च्यानलको, त्यसको पनि ट्याक्स तिर्नु पर्यो भन्ने त्यो कुरा आयो।
गुगल हजुर, ट्याक्स तिर्नु पऱ्यो।
हजुर हजुर
जस्तो नेपालबाट पैसा लाने हो भने ट्याक्स तिर्नु पर्ने, अहिले छैन नि त ट्याक्स तिर्ने। दोस्रो यसको मोटिभ चाहिँ के हो भने ट्याक्स पनि तिरोस् उनीहरूले, यहाँबाट पैसा लान्छ भने ट्याक्स पनि तिर्नु पर्यो। दोस्रो कुरो एउटा नियन्त्रण र दोस्रो ट्याक्सेसनको कुरो हो। त्यो उद्देश्यले नै यो ल्याएको।
त्यो दुइटै कुरा चाहिँ हुनलाई चाहिँ यो ल्याएको देखिन्छ।
दुईवटा कुराले गर्दा।
अब यसमा चाहिँ यदि यति चिज त ल्यायो, अब शर्त पालना भएन भने पछि गएर के हुन सक्छ एउटा व्यक्तिलाई?
शर्त पालना कस्तो हो भने यो यसमा मात्रै किन भनौँ, अब जर्नलिजममै पनि भनौँ न, त्यसको प्रेस पास जुन हुन्छ वर्ष दिनमा रिन्युअल गर्छ नि। अब त्यसले त्यो सञ्चारकर्मीले भनौँ कुनै अपराध गरेर रहेछ सञ्चार माध्यमबाट, उसको उजुरी प्रेस काउन्सिलमा पढाएर रहेछ, कारवाही पनि त्यसलाई भएको छ भने उसको प्रेस पास त रिन्युअल गर्दैन नि। त्यसैले के छ भने कानुन उल्लङ्घन नगरोस्, कानुन बमोजिम चलोस् भनेर प्रत्येक निकायमा, जस्तो हाम्रै पनि त बार काउन्सिलमा गएर अपडेट हामीले गर्नुपर्छ, रिन्युअल त होइन अपडेट चाहिँ गर्नुपर्छ हामीले। अपडेट भन्छ त्यसलाई, अद्यावधिक भन्छ क्या त्यसलाई। अनि जस्तो मेडिकल काउन्सिलको कुरो छ, इन्जिनियरिङ काउन्सिलहरू, विभिन्न काउन्सिलहरू छ, त्यो अद्यावधिक गर्ने चार्टर्ड एकाउन्टेन्टहरू छ, त्यो अद्यावधिक गर्ने हुन्छ नि। त्यसैले त्यो 2 वर्षमा किन भने हो भने एकैचोटि उसलाई अनन्तकालसम्म दियो भने जे गरे पनि त हो नि उसलाई। 2 वर्षमा उसको पर्फर्मेन्स हेर्छ के गर, ऊ माथि उजुरी पऱ्यो कि या कुनै नराम्रो कसले काम गर्यो कि, त्यो गऱ्यो भने उसले अपराधै जस्तो हुने नदिन पनि सक्छ, उसले रिन्युअल नगर्नु पनि सक्छ। राम्रो गरेको छ भने रिन्युअल इजिली गरिदिने। र त्यस सँगसँगै के हुन्छ, उसलाई शर्तहरू पनि तोकेका हुन्छ लाइसेन्स दिने बेलामा। यो जस्तो राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, जात जातिको बिचमा त्यो साम्प्रदायिक त्यस्ता कुराहरू नगर्नु गर्न पाइँदैन भनेर उसलाई शर्त तोकेरै दिएको हुन्छ क्या। यदि त्यो कामहरू गऱ्यो भने गर्दैन उसलाई रिन्युअल। त्यसले त के छ भने त्यसलाई हामीले नेगेटिभ अर्थमा लिन मिलेन, त्यो के अरे जे पनि गर्न पाउँछु भनेर होइन नि।
अब अहिले के बुझिन्छ भने यो विधेयकबाट व्यक्तिहरूको विभिन्न फिडब्याक छ जसमा भन्छ कि यो विधेयक त ठिक हो, तर यसको कतिपय प्रावधान भन्ने बेठिक छ। त्यो के प्रावधानहरू छन् कि जुन आम नागरिकलाई बेठिक जस्तो देखियो?
प्रावधान चाहिँ कस्तो होइन, कानुन कुनै पनि नराम्रो हुँदैन। कानुनको कार्यान्वयन गर्ने मान्छेको नियत के हो त्यो। मैले अघि भर्खरै सार्वजनिक अपराध तथा सजाय ऐन भने प्रिएम्बल के थियो त, प्रस्तावना त्यसको अमन चैन कायम गर्ने, शान्ति सुरक्षा गर्ने, तर त्यसको मिसयुज भएर के भयो, विपक्षलाई पेल्ने। अब यो त्यही विपक्षलाई पेल्ने हिसाबले ल्यायो। जस्तो भनौँ न, उसले सजायको मात्रा जुन भनेछ, जरिवाना वा सजाय करिब करिब म के देख्छु भने धेरैको फरक छैन। 1 लाखको ठाउँमा 2 लाख, कहीँ 5 लाख, कुनै एउटामा होला 5 लाख, 10,000 20,000 यस्तै यस्तै मिल्दोजुल्दो छ। त कुनै एउटा पोस्ट मैले फेसबुकमा आयो, लाइक गरेँ भने पनि मलाई सजाय उही हुने हो, पोस्ट गरेर त्यसलाई पनि त्यही छ, त्यो धेरै हो क्या। अपराधको गहनता अनुसार हुने हो। लाइक त मान्छे त्यसै पनि गरिदिरहेको हुन्छ। जस्तो सेयर गर्यो, लाइकभन्दा सेयर अलिक गहन हो, त्योभन्दा आगो पोस्ट गर्ने गहन हो। तर त्यहाँ के देखिन, डोलो सोलो एकै ठाउँमा सोलो डोलो भन्छौँ नि, करिब करिब उति उति नै सजाय गर्ने जुन छ, यो चाहिँ मिलेको छैन। यसलाई क्याटेगराइज चाहिँ गर्नुपर्छ। अपराधको मात्रा अनुसार सजाय हुने हो नि त। यहाँ चाहिँ के गर्यो उस्तै उस्तै गर्दै सबैलाई क्या, त्यो अलिक विवादित भयो।
अब अहिले समाजमा भनौँ न जुन युवा पिँढीहरूमा चाहिँ यसको शिकार बढी भइरहेको अवस्था छ। समाजमा हेर्दाखेरि यो इन्टरनेट या सामाजिक सञ्जालको दुरुपयोगले गर्दा विभिन्न ठाउँमा स्पेसली होइन किशोरीहरूमा चाहिँ यो देखिन्छ, जसले गर्दा उहाँहरूलाई आत्महत्यासम्म पनि गर्नुपर्ने अवस्था आउँछ। त्यो सब हिसाबले पनि यस्तो चाहिँ एउटा कानुन भइदियो कि जसले चाहिँ मान्छेले त्यसको दुरुपयोग गरेर चाहिँ यस्ता व्यक्तिहरूलाई भनौँ न तर्साउने या चाहिँ तपाईँको गलत प्रवृत्तितिर धकेल्ने त्यो चिजबाट पनि अनि निरूपण होस् भन्ने उद्देश्यले यसमा छ त्यो कुराहरू कि यो विधेयकमा?
यसमा किन छैन, त्यो त ल्याएकै त्यही हो नि।
हजुर हजुर हजुर।
जस्तो तपाईँको फेक नामबाट पनि त्यो आइडीहरू हुन्छ नि, त्यो त कतै न कतै थाहा हुन्छ नि कसले चलाइरहेछ, कहाँबाट चलाइरहेछ भने। फेक नामबाट तर्साउने, उसको मान्य मर्यादामा असर पुर्याउने, गालीबेती गर्ने, फोटोहरूलाई एडिट गरेर विभिन्न किसिमको गर्ने जुन भइरहेछ, जस्तो भनिहाल्नुभयो किशोरीहरूमा देखिन्छ, त्यो त अपराध हो नि। अपराध त रोक्नु पर्यो नि स्टेटले त। त्यसैले त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। यो चाहिँ आउनै पर्थ्यो क्या, खालि प्रक्रिया कुरा मात्रै हो कि।
अब अन्तमा हजुरले अब समीक्षाको रूपमा यो विधेयक हजुरलाई अहिले जुन आएको छ त्यो कस्तो लाग्यो भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
विधेयक त ल्याउनु ठिकै हो, ल्याउनु पनि पर्थ्यो।
तर के छ भने जुन किसिमले हरबरमा ल्याएको विधेयक यस्तो गहन विषयमा सरोकारवालाहरूसँग छलफल गरेर ल्याएको भए राम्रो हुन्थ्यो। पहिलो कुरो त्यहाँ अलिकति त्यो कमी देखियो त्यो विधेयकमा। दोस्रो कुरो अब पार्लियामेन्टमा पनि एउटा ठाउँ त छ, हाम्रो मान्यज्यूहरूले राख्नुहुन्छ, यसमा संशोधनहरू राख्नुहुन्छ, यो कुरो फेर्नु पर्यो, यो मिलेन, ती सब कुराहरू पनि छलफल गरेर आयो भने ठिक छ। र तेस्रो सबभन्दा ठुलो कुरो हो भने नियत क्या। अब नियत कस्तो हुन्छ त्यो कानुन कार्यान्वयन गर्ने, उही सार्वजनिक अपराध र सजाय ऐन जस्तो हुने भने त के अर्थ भयो र? होइन, सफा नियतले वास्तवमा एउटा न्यायिक किसिमले गऱ्यो भने त राम्रै हुन्छ होला। जस्तो पहिला सार्वजनिक अपराध र सजाय ऐन चाहिँ सिडिओ थियो त्यसको न्यायाधीश के, त्यो भनेको नेपाल सरकारको कर्मचारी हो नि, वादी पनि नेपाल सरकार, फैसला गर्ने पनि नेपाल सरकार। त्यो एउटा हामी प्राङ न्याय भन्छौँ क्या, आफ्नो मुद्दामा आफै वादी हुनु हुँदैन, इन्साफ गर्नु हुँदैन भन्छ नि। अब त्यो आफ्नो मुद्दा आफै भएन, सरकारले नै मुद्दा चलायो, सरकारले नै फैसला गर्यो क्या, त्यहाँ त बायस त हुन्छ। तर त्यसरी हो। अहिले त के छ भने सर्टेन एमाउन्ट र जरिवाना तोकेको कुरोमा थोरै थोरै छ भने सिडिओले हेर्ने, ठुल्ठुलो गहन छ भने अदालतमा आउने भन्ने भइरहेछ। त्यो सार्वजनिक अपराध र सजाय ऐन चाहिँ खारेज भयो, त्यसको प्रतिस्थापन गर्न अहिले फौजदारी संहितामा चाहिँ त्यो आएको छ त्यो कुरो। र यसको मूल कुरो के छ भने कार्यान्वयन कसरी हुन्छ हेर्नु हामीले त्यो छ। कार्यान्वयन पनि उही पेल्ने हिसाबले आयो भने त्यो त नराम्रै हुन्छ। र यो सजायको जुन मात्रा छ यसमा अलिकति क्याटेगराइज नगरी हुँदैन। र समग्रमा यो आवश्यक चाहिँ थियो, प्रक्रियाको कुरो मात्रै हो, अलिकति मिलेको छैन यसमा प्रक्रिया कुरो।
अब सरलाई धेरै धेरै धन्यवाद। आज हामीलाई यो सामाजिक सञ्जाल विधेयकमाथि धेरै कुरा स्पष्ट पारिदिनु भएकोमा हामी प्राध्यापक डाक्टर रामलाल सुतियार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार। तपाईँले मलाई मेरो विचार राख्ने मौका दिनुभयो यो प्लेटफर्ममा, त्यसको लागि मुरी मुरी धन्यवाद दिन्छु।